चाहिँ हाम्रोमा निङ्गुरो र आलुको सब्जी पाक्दैछ है गाइस हो। यहाँ दाल पाक्दैछ, यो चाहिँ अमेरिकन दाल हो है। नेपाली दोकानदेखि ल्याएको निङ्गुरो, निङ्गुरोको सिजन पनि आएछ है साथी हो। यो चाहिँ हाम्रो बेलुकाको लागि डिनर तयारी हुँदैछ। यहाँ खाना सब्जी पाक्दैछ। यहाँ अलरेडी अरू थोकहरू पाकिसकेको छ। अब यहाँ निङ्गुरो यो पाक्दैछ। अहिले हजुरहरूलाई म खाएको पनि देखाउँछु है त। भाइ यहाँ खेलिरहेको छ, गर्मी भएछ, तल बेसमेन्टमै मात्रै आउँछ खेल्नु। आज चाहिँ खोर्सानीको बिउहरूको यहाँनिर बिउहरू सारेको कि, यहाँ हेर्नु नि बिउ सारेको। आम्मामा पानी आएको त्यस्तै ठुलो पानी, असिना पानी पो आयो त आज। बल्ल बल्ल आज गोमाले यहाँ खोर्सानी सार्यो, खोर्सानीको बिउ यसपालि खोर्सानी रोपेको भनेर हो कि किन हो, असिना पानी पो आयो त हो, कहिले असिना पानी आउँदैन थियो। यहाँ हेर्नु है, मैले चाहिँ मेरो चाहिँ बिउहरू यसपालिको 2025 हो। यत्रो यत्रो छ है अहिले चाहिँ मेरो। हुनु चाहिँ अब ठुल्ठुलो हुनुपर्ने हो, यसपालि यत्रो छ, अब फल्छ फल्दैन। यहाँ आमालाई लानुलाई रेडी छ, आमाको हो यो। आज आमा र कान्छीले आएर हेल्प गरेर मात्रै नि, नभए त मेरो त काम छैन नि। ए अब यो रेडी टु गो। अब यो अहिले चाहिँ यहाँनिर गराजमै छ। अब 2-3 दिनमा म बाहिर लान्छु यसलाई। अब एकैचोटि बाहिर लानु चाहिँ डर लाग्यो कि बा मरिहाल्ने हो भनेर। अनि यहाँनिर आमाहरूले लानुहुन्छ होला, यहाँ राखिदिन्छु आमालाई। यस्तो छ है साथी हो आजको चाहिँ मेरो काम। अहिले चाहिँ पानी रहेछ, पानी रहेछ है। अघि त सानो आएको थिएन नि यो। सुरु भए खाँदैछु है। यो के अरे निङ्गुरोको सब्जी, तोरीको साग, टमाटरको फ्याट्टे। अन्त मिठो भएन त हौ निङ्गुरोको सब्जी। तिलको अचार आमाले बनाएर ल्याइदिएको। धेरै दिनमा भात खाएको आज बगडा चामलको। मिठो छ। खोर्सानी रोपेर आज गलिसक्यो, भोक डर लाग्यो। निङ्गुरो ल्यायो भने यस्तो हुन्छ, भातहरू रुच्छ।
कम्ती खानु न अनि रुच्यो भन्दा धेरै खानुहुन्छ।